सुँगुर पनि नभ्याउँछ, चारै खानु खालि भइसक्यो हौ। आटै खाइसक्यो त्योभन्दा पनि बेसी त। बेची पो दिन्छु होला यो सुँगुर पनि काम न कासको।
डार्लिङ, के गरेको?
तेरो लागि भनेर चारो काटिदिँदैछु, ठिक्कै आइपुगेछस्।
छि, यो कति जिस्किरहँदो रहेछ। ओइ सुन्न, अनि मलाई चाहिँ कहिले आँट्ने? के यो चारो खालि काट्ने?
फेरि यसको सुरु भयो है। यो गाउँको केटीहरूसँग मलाई माया लाउनु छैन हौ।
तैँले त्यसो भनेर कहाँ हुन्छ? म त तँलाई मन पराउँछु नि। एकपल्ट आँट गरी हेर् न, फेरि यो जवानीको बल त्यसै खेर जानलाई।
चुप लाग त, बेकारको कुरा नगरिरह त, यहाँबाट जाइहाल। तँ फेरि तँ जस्तोलाई कसले मन पराउँछ?
किन डार्लिङ, म राम्रै छुइनँ र?
राम्री त छस् कि, तर तँ अहिले यहाँबाट जाइहाल त, मेरो काम नअल्झा। जा।
ल हौ जान्छु, तैँले खिच्नु पर्दैन, तेरो माया लाग्छ र पो आउँछु त। ओइ सुन त, छिटो बल गरे कान्छ, अब जवानी यत्तिकै खेर जान्ला।
धेरै बल बल नभनिर कुन दिन बल देखाएको बेलामा चाहिँ थाहा पाउलास् मजाले।
र यहाँ निर्णय भक्तेले चित्रको बुढी लगेकोमा यहाँ चित्रलाई सिँढी उठाइदिएको छ। चित्रको भनाइ छ भक्ते यो गाउँ समाज छोडेर बाहिर जाने भनेर। र अब समाजमा पनि यही नै लेखाइ छ, अब भक्ते बाहिर जानै पर्यो, अब चित्रको बुढी लगी त गयो।
अब मैले त अब भाउजूप्रति माया मात्रै देखाएको, अब यो कुरा यहाँ आइपुग्छ भनेर के थाहा होइन सालो केटो?
हो।
यो हरामी के रे माया देखाएको रे तैँले? साला भगाएर लाने चाहिँ कुन चाहिँ खाले माया हो तेरो यो? अझै बुढी बोल्छस्?
लौ अब अचम्भरी माया नि हौ अब होइन, बुझ्नेलाई सिरिखण्ड, नबुझ्नेलाई खुर्पाको भेष।
हेर न त्यहाँ बोलेको, छि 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 छि, अलिकति लाज शरम छैन है साला, अर्का घर बिगारेर।
मागी खानु पो लास त, चोरी खानु के को लास? उठाइदे मैले पनि जेसुकै होस्।
साला अर्का घर बिगारेर जेसुकै होस् अरे, तँ जस्तो कुकुरहरूले गर्दाखेरि हाम्रो समाजहरू बिग्रिरहेछ। थुक्का त।
हामी जस्तोले चाहिँ कुनी, तँहरूले जस्तोले चाहिँ यहाँनिर गाउँ समाजहरू बिग्रिरहेको छ। आफ्नै घरको बुढी त सम्हाल्नु नसक्ने, गाउँ समाज घन्टा गर्नु सम्हाल्छ। म त आज राम्रो पो गरिदिएको हौ, घरको खर्चहरू बाँचोस्, उसको बुढीले लाउने लिपस्टिक सिपस्टिक जामा सामा किन्ने खर्चहरू बाँचोस् भनेर माया लगायो, ख्वात्तै भएको।
के अरे के अरे, अर्का घर बिगारेर अझै राम्रो गरे भन्छस्? साला अलिकति पनि सोचिनस् हँ?
मैले जे जसो गरेँ दाजुको लागि गरेँ। दाजुले सानो दुःख गरेको छ आफ्नो भाउजू घर परिवारको लागि, सानो उस गरेको छ दुःख। अब दाजुले गर्यो गर्यो गर्यो, अब म गर्छु। मैले त्यही कारण दाजुलाई दुःख नहोस् भनेर भाउजू उठाइदिएको। के मैले गलत गरेँ?
गरेन गरेन भाइ। ए कहाँ हो त्यस्तो? ठिक गरेन नि हौ तिमीले।
ओ हरामी, राम्रो गरिस् रे तैँले यो चुट्किएर त।
बुम्बुलास्टिक बुम्बुलास्टिक, धन्न सपना रहेछ नि। अब चित्रको बुढीलाई भेट्नु छोडिदिनु जस्तो छ, जिन्दगी लामो छ, अहिले नै मर्नु भएको छैन। धन्न सपना धन्न सपना, बुम्बुलास्टिक बुम्बुलास्टिक।
ए भक्ति,
ला हो, यो त साँच्ची नै पो आइपुगेछ त।
यतिर के बाम्पो कुदाएपछि सुन न, एउटा कुरा छ, सुन त,
भन्न भन्न भन त।
सुन न भक्ति, के भयो?
बाम्बा खुकुरीहरू केही त लेख्छ छैन होला नि।
केही ल्याएको छुइनँ ह्यात्तिरका।
ए बल्ल बाँचिने भयो।
के भन्छ फेरि?
ए भन्न, के कामले आइस? केही कारण, के कारणले आइस?
के भएको हताली बस त्यो कल्लो पाउँछ नि, खसेछ नि।
अँ खसेछ। ला खसेछ,
अँ खसेछ नि।
नराम्रो भएछ त हौ।
ए सुन्न, ए सुन्न, ए पुरा कुरा त सुनेर जा, राम्ररी कुरा सुनेर जान। लाखा गयो अब कुरै नसुनी मार्ने भयो, अब खत्तमै भयो ला।
ए भक्ति, मान्छे मरिसक्यो, कुरा सुन्नु ला। मान्छे सासमा सास तेरो बाबु कुरा सुन्नु।
सुन्न भक्ति, अब ला तैँले पनि कराईमा खालि बेहोउँछस् होला, ला खा।
हौ दाजु, लु दादा, मैले त बाँस ल्याइदिएको छु। खोइ समाजको मान्छेहरूले अहिले पनि बाँस ल्याएको छैन?
लौ किन समाजको मान्छेहरू चाहिँ फेरि ल यो बाँस किन ल्याएको तैँले?
थाहा छ नि दादा, अब यस्तो बेला दिमागले काम गर्दैन। मेरो पनि पहिला पापा खस्दाखेरि यस्तै भएको। होस् न बाँस, ल्याइदिएको छु बाँस।
होइन के भन्छ यो?
है दाजु, कोही बेला भइहाल्छ नि, अब एक दिन जाने नै हो। बुढो यसो चाप चाप चुपचुप छैन, पुडी सुडी काम थुप्रै छ त दाजु। अब कहिले डेरा डन्डा बनाउनु, समाजको मान्छेहरू आएकै छैन रहेछ, यो प्रकारले चल्दैन है। लु पुडी सुडी खाइदिउ।
होइन के भन्छ हौ यो? के को आलुपुरी सालुपुरी? अनि के को समाजको मान्छे हो यहाँ? होइन बाउलिस के हो तँ त भक्ते?
लौ अनि बडा गयो होइन माथि?
कहाँ गयो बडा चाहिँ?
लौ अन्त बडा गयो होइन?
ल कहाँ जान्छ नि बडा चाहिँ फेरि कहाँ जान्छ?
लौ माथि हो स्वर्ग हौ बुढो गएन? ए स्वर्ग भन्दैछ फेरि, बुढोले त राम्रो काम त गरेको थिएन ल। नोर्किया गएन बुढो?
बिहान बिहान लोदर बोल्दै नआएछ है। कहाँ मऱ्यो मेरो बाउ चाहिँ? कसले भन्यो मेरो बाउ मऱ्यो भनेर चाहिँ? डिलबाट मात्र खसेको बुझिस्?
गएको छैन रहेछ।
ए भक्ति
दादा यसलाई भनेको, मलाई यसलाई भनेको तपाईँको पापा खस्यो भनेर यसलाई भनेको।
यसले भनेको?
अन्त
दादा होइन होइन होइन, यो हरामी हो, यो हरामी साला कुरा नसुनी आउँछ कि होइन दादा? मैले भनेको छु न यसलाई बचाउनु भनेर आएको म चाहिँ, साला त्यसलाई बचाउनु भनेर आएको कि आज मलाई पो लाउँदैछ यार, त्यो आफै कुरा नसुनी आउँछ साला मलाई पो।
तैँले नै भनेको अरे त अनि यसलाई
हो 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 यसलाई भनेको।
ए तँ बिच कुरा नगर है साला, त्यसलाई बचाउनु भनेर आएको कि
लौ
तँ पनि सोधेर आउनुपर्छ नि एकताल।
अन्त रिसाउटाउने अब अचानक अन्त तँ होइन साला, मैले यही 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 मुखले यसले भन्दै आएको, यही मुखले यही कानले मैले पनि सुनेको, अनि यो खुट्टाले हिँडेर यहाँसम्म आएको, यही हातले बाँस काटेको, अनि यहाँसम्म ल्याएको। के भनिस् त त्यति बेला?
के भने तँलाई त मैले
सेसरी भए हुँदै आयो हो दाजु। अन्त
साँच्ची ओइ
आएर त के अन्त ओइ ओइ भक्ते भक्ते भन्दा मैले हजुर भने हो। अन्त ऊ तल गएर जनतारेको बाबा खस्यो अरे, पुग्लुगा मऱ्यो, सबैजनालाई हातमा ऊ धुपाउरा बाल्दै जाँदैछ, एक एक घरबाट बाँस काट्नु भनेर मैले बाँस पनि काटेर ल्याएको भनिनँ।
के मैले त कसले भने अहिले तँलाई त बाटोमा पो हुन्छ त, बाटोमा तँ हरामीहरू यहाँबाट जाइहाल त।
ऊ हेर्नु हेर्दै चोर चोर।
केही भएको छैन यहाँ, जा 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 यहाँबाट।
मैले त के भनेको थिएन
आइन्दादेखि यसरी नै आइस् भने तँहरूलाई नै माथि स्वर्ग पठाइदिन्छु बुझिस्?
साला, त्यसलाई बचाउनु आउने झन्डै मारे मुर्दाले,
आमा
आज मलाई नै फसाउँदो रहेछ यार।
पक्री त
बाम्बुक त नयाँ रहेछ त अन्त,
नयाँ नि भर्खर त अझ तपाईँको नार खोलेर
यत्रो महँगो बाम्बो बोकेर पनि धुलाई खुवाइछ है,
एकछिन पक्रिल म नार बाँधिहाल्छु।
दाप पनि रहेछ फेरि।
हुन्छ त। अन्त यति सेसे पार्यो, यति साह्रो सेसे पार्यो, यतिको सेसे त नि तेरो घरको त्यो खिड्कीभित्र पसेर तेरो बुढीलाई भेट्नु जाँदैन त्यसरी सेसे भएको थिएन।
के मेरो बुढी भेट्नु गएको थिएछ अरे?